मभन्दा धेरै पाको सिनियर हुनुहुन्थ्यो। उहाँलाई म दाई भन्थेँ। उहाँ राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, समाजसेवी पनि र विद्रोही पनि। विद्रोही यस अर्थमा कि त्यति बेलाको प्रशासनले ज्यादती गर्दा त्यसको विरुद्धमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने र जेल जाने, मुद्दा बोक्ने सबै खालको तयारी गर्ने र भिड्न सक्ने क्षमता रहेको थियो। अहिले उहाँको नाति यहाँ आउनुभएको छ। तपाईँहरू सबैले उहाँलाई सदुपयोग गर्न सक्नुपर्नेछ। अब यहाँ भर्खरै प्रदेशसभा सदस्यले 27 वर्ष काम गरेर म निस्केँ भन्नुभयो। मलाई झ्यास्सै के सम्झना आयो भने म पनि एउटा हाई स्कुलमा, गाउँकै हाई स्कुलमा 9.5 वर्ष हेडमास्टर र 2 वर्ष जति सहायक शिक्षक गरेँ। 11 वर्ष त धेरै होला भनेको, 27को अगाडि त त्यो केही होइन रहेछ। र त्यसको निम्ति म प्रदेशसभा सदस्यलाई बधाई पनि दिन्छु। 27 वर्ष एउटा स्कुलमा काम गर्नु भनेको चान्चुने कुरा होइन। मलाई 11 वर्ष नै पढाउँदा एकदमै गाह्रो भइसकेको थियो। यो 11 वर्ष मैले कसरी बिताएँ भने पुरानो मेरो कोही यहाँ छन् भने थाहा हुन्छ। त्यतिखेर चाहिँ देशभरिको विद्यालयहरूको अवस्था ज्यादै नाजुक थियो। शिक्षकहरूको तलब भत्ता, पेन्सन, उपदान केही थिएन। त्यस अर्थमा यो पेसागत सङ्घर्षको निमित्त पनि आन्दोलनरत म जिल्लाको सङ्गठनको अध्यक्ष र केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित हुँदै यो चाहिँ शिक्षा क्षेत्रको आन्दोलन मूल रूपमा चाहिँ देशमा भएको परिस्थितिको विरुद्धमा परिवर्तन थियो र त्यस बेला हामी त्यसरी लडेका थियौँ। र त्यही क्रममा अलि उहाँले भनेपछि अलिकति मैले 1 मिनट भन्नुपर्ने भयो। त्यही क्रममा यो 43 सालको कुरा हो। म 43 सालमा हाई स्कुलको हेडमास्टरबाट चक र डस्टर समाउँदै थिएँ। मालिक मताधिकारको आधारमा पञ्चायतमा राष्ट्रिय पञ्चायतको चुनाव हुने भयो। त्यतिखेर राष्ट्रिय पञ्चायत भनेको चाहिँ अहिलेको प्रतिनिधि सभा, अहिले चाहिँ 2 सदनात्मक छ राष्ट्रिय सभा पनि छ, त्यतिखेर एउटा मात्रै थियो। त्यहाँ म मङ्सिर 6 गते मलाई थाहा छ चक डस्टर छोडेर राजीनामा दिएर अनि त्यही साल चैतमा चुनाव लडेर राष्ट्रिय पञ्चायत जिते। त्यो एउटा अलिकति सम्झना आयो उहाँले, किनभने उहाँ पनि 27 वर्ष चक डस्टर समाउँदै समाउँदै प्रदेशसभा सदस्य भएपछि मलाई त्यो सम्झना आयो। त्यसपछि विभिन्न राजनीतिक चुनाव, राजनीतिक उतार चढावमा कुनै न कुनै रूपमा मेरो सहभागिता छ, कहिले खरो रूपमा, कहिले अलिक सामान्य रूपमा। र त्यस क्रममा अहिले म प्रदेशसभाको प्रदेश सभा होइन, प्रदेश प्रमुखको हैसियतमा म यहाँ आएर आफ्नो जिम्मेवारी निर्वाह गर्दैछु। यति चाहिँ कुरा मैले किन जोड्न खोजेँ भने त्यो 9-11 वर्षको अनुभवमा मलाई के छ भने शिक्षा चाहिँ देशको भविष्यसँग गाँसिएको विषय हो र विद्यार्थीहरू चाहिँ देशका भविष्य हुन्। विद्यार्थीहरूको भविष्य चाहिँ देशको भविष्यसँग गाँसिएको हुन्छ। त्यसकारण आज मैले यहाँ देखेका विद्यार्थीहरू, पढिरहेका विद्यार्थीहरू, शिक्षकहरू देख्ने बित्तिकै र विद्यालयको कार्यक्रम भनेपछि भित्रीदेखि नै सम्मान हुने, भित्रदेखि नै माया हुने हुँदाखेरि सकेसम्म भ्याउने नै मेरो योजना छ। त्यसमा पनि लोलिनजीले विगत वर्ष पनि अनुरोध गर्नुभएको थियो, मैले सकिनँ र आज पनि त्यहाँ कार्यक्रम हुँदाहुँदै लो यसै पनि भ्याउन त भनेर आएँ, खुसी लागेछ। अब यति भनेपछि अब हामी कहाँमा अहिले देशमा शिक्षाको क्षेत्रमा ठुलो बहस छ, तपाईँहरूलाई थाहा छ। नीतिगत रूपमा बहस छ, शिक्षाको गुणस्तरलाई कसरी बलियो बनाउने बहस छ र अहिलेको दुनियाँमा साइन्स र टेक्नोलोजीको माध्यमबाट हाम्रा विद्यार्थीहरूले सिकेर विश्व बजारमा कम्पिटिसन, प्रतिस्पर्धा गर्न सक्नु पर्ने स्थिति बनेको छ। र अहिले जो एउटा भाष्य बनेको छ, वर्षै पछि हाई स्कुलबाट, कलेजबाट, विश्वविद्यालयबाट उपार्जित हुने विद्यार्थी चाहिँ बेरोजगारीको बजारका मानव श्रम हुन् भन्ने जो भाष्य छ, अब यो भाष्यलाई हामीले समाधान गरेर शिक्षालाई गुणात्मक बनाउन सक्नु पर्यो।
हाम्रा विद्यार्थीहरूको सिपबाट, हाम्रा विद्यार्थीहरूको मेहनतबाट हाम्रो देशको भविष्य उज्यालो हुन सक्ने भएको हुनाले यही विद्यार्थीहरूबाट देशमा उत्पादन, शिक्षा, प्रविधि, साइन्स एन्ड टेक्नोलोजी सबैमा देशलाई अगाडि बढाउन सक्नु पर्यो र त्यो अनुरूपको शिक्षा दिनको निमित्त चाहिँ राज्यले लगानी बढाउनु पर्ने स्थिति छ र राज्यले मात्रै नसक्ने हुनाले तिनै तहको सरकार, अभिभावकहरू र शिक्षक कर्मीहरूले योगदान गर्नुपर्ने स्थिति छ। त्यसमा हामी सबै एकजुट हुनुपर्दछ। मैले भने धेरै बहस छ। म र यहाँ हाम्रो प्रदेशसभा सदस्यजी शिक्षक हुँदाको शिक्षा ऐन, नयाँ शिक्षा पद्धतिको योजना 2028 लागेको थियो, त्यो 28 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म लागू छ। 53 वर्ष भएछ, त्यसमा संशोधन हुन सकेका छैन। अब अहिले बहसमा छ। आशा गरौँ त्यसले युग अनुसार समयअनुसार राम्ररी रूप ल्याउनेछ र शिक्षाको गुणस्तर बढाउन सक्नेछ भन्ने आशा गरौँ। अब यति भनेपछि मैले तपाईँहरूलाई एउटा के निवेदन गर्नुपर्ने हुन्छ भने यो विद्यालयमा धेरै अभिभावकहरू, धेरै शिक्षकहरू, धेरै चन्दादाताहरू र भूतपूर्व विद्यार्थीहरूको समेत ठुलो लगानी छ, उहाँहरूको योगदान छ। अब भविष्यमा पनि सबै यस विद्यालयसँग सम्बन्धित महानुभावहरूको योगदानबाट यो विद्यालय अझ व्यवस्थित हुन सक्ने, अझ उज्जवल हुन सक्ने र यो विद्यालयको रेकर्ड चाहिँ नेपालमा प्रथम स्थानमा हुन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा यो विद्यालय परिवार भन्नाले तपाईँलाई थाहा छ, शिक्षक, विद्यार्थी, अभिभावक, सञ्चालक समिति जम्मैको योगदानबाट जे भइरहेको छ त्यो राम्रै भएको छ। त्यसैले आज यहाँ कलाकारहरू नृत्यमा भाग लिने, खेलमा भाग लिने र म्युजिकल चेयरमा भाग लिने अभिभावकहरू सबैको प्रशंसा गर्दै आज जो जो सम्मानित हुनुभयो, जो जसले पुरस्कार पाउनुभयो, सबैलाई बधाई दिँदै यो विद्यालयको भविष्य उज्जवल छ भन्दै उत्तरोत्तर प्रगतिको कामना गरेर मलाई यति ठुलो कार्यक्रममा तपाईँहरूले यहाँ सहभागी गराउनु भएकोमा फेरि एकपटक आयोजक वर्गलाई, विद्यालय परिवारलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई, चन्दादाताहरूलाई र सबै समाजसेवीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक दोहोऱ्याएर स्कुलको भविष्य उज्जवल देख्दछु र देख्न चाहन्छु र उज्जवल होस् भन्ने शुभकामना व्यक्त।